Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्यारालेलोग्राम भन्ने टपिक पढ्न गइरहेको छौँ। मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ प्यारालेलोग्रामको केही बेसिक कुराहरू भनेको थिएँ र आजको सेसनमा चाहिँ हामी थ्योरमहरू चाहिँ हेर्छौँ अनि त्यसलाई बुझ्छौँ र त्यसलाई प्रुभ गर्छौँ। र आज हाम्रो थ्योरम 1 रहेको छ है। थ्योरम 1, यसको आई भनौँ, थ्योरम 1 को आई है। अब यसले चाहिँ के भन्छ भन्दा थ्योरम 1 ले चाहिँ कुनै पनि एउटा प्यारालेलोग्रामको लागि the opposite sides of a parallelogram are equal, यो कुरा चाहिँ देखाउनु पर्नेछ। जस्तै हामीसँग कुनै एउटा प्यारालेलोग्राम छ, यो दुईटा चाहिँ अपोजिट भयो र प्यारलल पनि भयो प्यारालेलोग्राम भनिसके पछाडि, र यो र यो पनि प्यारलल भयो। अब क्वेसनले भनेको चाहिँ के हो भन्दाखेरि यो वाला साइड छ नि, यो वाला साइड र यो वाला साइड चाहिँ के हुनु पर्यो रे, इक्वल हुनु पर्यो रे। अनि यो वाला साइड र यो वाला साइड इक्वल हुनु पर्यो रे। र यो कसरी हुन्छ भन्दाखेरि हेर्नुहोस् है, हामीले यहाँनिर जस्तै एउटा यसरी मैले एउटा डायगोनल बनाएँ। यो डायगोनल भयो भने यहाँनिर के हुन्छ त भन्दाखेरि यो चाहिँ हामीले कन्स्ट्रक्सन गरेर बनाएको है डायगोनल चाहिँ। अनि त्यस पछाडि जस्तै मैले यसलाई नाम दिएँ ABCD। अब हेर्नुहोस् है यहाँ के हुन्छ, यो वाला ट्रायङ्गल, तलको ट्रायङ्गल र माथिको ट्रायङ्गललाई यदि हामीले कङ्ग्रुएन्ट देखाउन सक्यौँ भने यसको करेस्पोन्डिङ साइडहरू इक्वल हुन्छ। ल हेर्नुहोस् है, अब यहाँनिर यो वाला र यो वाला चाहिँ के हुने भयो त, यसरी हेर्दाखेरि अल्टरनेट एङ्गल्स हुने भयो। भनेपछि अल्टरनेट एङ्गल्सहरू त इक्वल हुने भयो, यो एङ्गल र यो एङ्गल इक्वल हुने भयो एउटा कुरा। त्यस पछाडि अर्को हामीले के भन्न सक्छौँ, यो वाला एङ्गल र यो वाला एङ्गल पनि अल्टरनेट एङ्गल्सको हिसाबले इक्वल नै हुने भयो। यसरी हेर्दाखेरि के छ त, यो एङ्गल र यो एङ्गल अल्टरनेट एङ्गल छ। यसरी हामीले अल्टरनेट एङ्गल्सहरूलाई इक्वल देखाउन सक्यौँ। त्यस पछाडि यो साइड चाहिँ के छ त, कमन छ। अब कमन भइसके पछाडि हामीले के भन्न सकियो, कमन साइड्सहरू पनि इक्वल हुन्छ भन्न सकियो। र यहाँनिर एङ्गल साइड एङ्गल ASA एक्जियमबाट यो दुईटा कङ्ग्रुएन्ट देखियो। कङ्ग्रुएन्ट हुने बित्तिकै के हुने भयो त, यसको करेस्पोन्डिङ साइड्सहरू इक्वल हुने भयो। त्यसबाट हामीले के भन्न सकियो, अपोजिट साइड्स are equal भनेर भन्न सकियो है। ल म यहाँनिर गिभनदेखि स्टार्ट गरेँ। के के छ त गिभनमा? पहिलो कुरा PQRS भनेको एउटा प्यारालेलोग्राम हो भनेर दिएको छ, is a parallelogram. मैले यहाँ PQRS suppose गरेको छु कि ABCD। Parallelogram. अनि त्यस पछाडि अर्को मैले के भन्ने त, वेयर जहाँनिर चाहिँ हाम्रो के के हो parallel, AB is parallel to DC and AD is parallel to BC है। यो भइसके पछाडि अर्को चाहिँ हाम्रो प्रुभ, टु प्रुभ, हामीले के प्रुभ गर्नुपर्ने, अपोजिट साइड्सहरू के के छ, AB is equals to DC and AD is equals to BC चाहिँ प्रुभ गर्नुपर्ने कुरा, टु प्रुभ। त्यस पछाडि अब हामीले यहाँनिर यो बिचको लाइन जुन डायगोनल छ यो त हामीले बनाएको हो भने पछाडि हामीले यसलाई कन्स्ट्रक्सनमा राख्छौँ। कन्स्ट्रक्सनमा राख्नु पर्दाखेरि के देख्न सकिन्छ त, हामीले जोइन BD भनेर भन्न सक्छौँ, किनकि हामीले BD लाई जोइन गरेर चाहिँ यहाँनिर त्यो डायगोनल बनाएको हो। त्यस पछाडि अब प्रुफमा हेर्दाखेरि प्रुफमा के के लेख्नु पर्यो, स्टेटमेन्ट र रिजन्स है। यहाँनिर स्टेटमेन्ट र रिजन्स लेख्ने। यो भयो अनि रिजन्स है। ल अब रिजन्समा चाहिँ पहिलो सुरुमा हामी वानमा हेरौँ स्टेटमेन्ट। सुरुमा हामीले के गर्छौँ, ABC र सरी एबिडी र बिडिसीलाई हेर्छौँ। In triangle ABD and triangle BDC, यति तिनटालाई हेर्दाखेरि फर्स्टमा हामीले एङ्गलको कुरा गरौँ। यो एङ्गल र यो एङ्गल इक्वल छ भनेर देखाउँ। एडिसी, एङ्गल एडिसी चाहिँ केसँग इक्वल छ त? एङ्गल डिबिसीसँग इक्वल छ। र रिजन के थियो? रिजन भनेको चाहिँ अल्टरनेट एङ्गल्सहरू थिए तिनीहरू, होइन? बिइङ अल्टरनेट एङ्गल्स, बिइङ र यो अल्टरनेट एङ्गल्स केमा भएको हो? यो वाला साइड र यो वाला साइडमा अल्टरनेट भएको हो। भने पछाडि AD parallel to BC, in AD parallel to BC यो भयो। यो भइसके पछाडि अर्को चाहिँ हामीले के भन्न सक्छौँ? बिचको कमन साइडको कुरा गर्नु पर्यो। यो एङ्गल भयो है। अनि कमन साइड भनेको हाम्रो के छ? बिडी छ। बिडी इक्वल्स टु बिडी, यो चाहिँ हाम्रो साइड भयो। र रिजन लेख्नु पर्दाखेरि कमन साइड। अब त्यस पछाडि कमन साइडको कुरा भइसके पछाडि अर्को हामीले यहाँ के देखाउन सक्छौँ त? यो एङ्गल र यो एङ्गललाई इक्वल देखाउन सक्छौँ र त्यसलाई पनि हामीले अल्टरनेट एङ्गल्स नै भन्न सक्छौँ। Angle ABD is equals to angle BDC र यसको रिजन के थियो? यसको रिजन पनि त्यही बिइङ अल्टरनेट एङ्गल नै हो। केमा अल्टरनेट एङ्गल भएको हो? यो चाहिँ एबी प्यारलल टु डिसीमा भएको हो। यसबाट हामीले के भन्न सकियो? Angle ABD is congruent to triangle BDC भन्न पाइयो। र यसलाई हामीले केबाट भन्न पाइयो? By ASA axiom. ASA axiom लगाएर चाहिँ हामीले यसलाई कङ्ग्रुएन्ट छ भन्न पाइयो। अब 3 नम्बरमा के भन्न पाइयो त? हाम्रो प्रुफ यहीँनिर आउँछ। यो AB is equals to CD and अर्को एबी र सिडी, त्यस पछाडि AD is equals to BC। कहाँबाट भएको हो? यो भएको थियो। कसरी भएको थियो? किनकि करेस्पोन्डिङ साइड्सहरू इक्वल हुन्छ कङ्ग्रुएन्ट ट्रायङ्गलको, being corresponding sides of के को? कङ्ग्रुएन्ट ट्रायङ्गल्सको। कङ्ग्रुएन्ट ट्रायङ्गल्स भयो, सकियो। ल सकियो। अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसन नम्बर ए क्वेसन रे के अरे अर्को थेरममा है। थेरम नम्बर 1 नै हो, त्यसको चाहिँ अर्को पार्ट। त्यसमा चाहिँ हामीले अपोजिट एङ्गलहरू देखाउनुपर्छ। कुराहरू लगभग उही नै भएको कारणले मैले तपाईँहरूलाई चाहिँ यो थेरम 1कै आइआई सेकेन्ड पार्ट भनेर भने। ल हेर्नुहोस् है, यसले चाहिँ के भन्छ भन्दाखेरि the opposite angles यो छ कुरा। अब यसमा चाहिँ सुरुमा हामीले एउटा कुनै प्यारालेलोग्राम बनाऊँ, अनि त्यस पछाडि कुरा बुझ्न सजिलो हुन्छ। ल हामीसँग यो कुनै एउटा प्यारालेलोग्राम छ। यो भयो है। र यसमा चाहिँ हाम्रो ल यसपालि यतापट्टि जोइन गराउँ है। ल यो एउटा लाइन भयो। अनि त्यस पछाडि यो र यो यो भयो है। यसमा ल जस्तै मैले यो ABCD भनेर नाम दिएँ भने यो कन्स्ट्रक्सन चाहिँ मैले पछिको लागि गरेको हो, एकछिन त्यसलाई रोक्नुहोस् है, भन्नाले एकछिन त्यसलाई स्किप गर्नुहोस्, अरू कुरा हेरौँ। क्वेसनले भनेको कुरा, क्वेसन र थेरमले भनेको कुरा है। अपोजिट एङ्गल्स, अपोजिट एङ्गल्स भनेको यसको अपोजिटमा कुन हुन्छ? यो हुन्छ, र यसको अपोजिटमा कुन हुन्छ? यो हुन्छ। अब यसलाई हामीले कसरी प्रुभ गर्छौँ भनेर भन्नुपर्दाखेरि पहिला सुरुमा त यसरी देखाउन सकिन्छ, त्यही हो अहिलेको जस्तै हो कन्सेप्ट चाहिँ। योवाला ट्राइएङ्गल र योवाला ट्राइएङ्गललाई हामीले सुरुमा के देखाउँछौँ? कङ्ग्रुएन्ट देखाउँछौँ। कङ्ग्रुएन्ट देखाउने बित्तिकै यो एङ्गल र यो एङ्गल त स्वतः नै हामीले करेस्पोन्डिङ एङ्गल्स भनेर इक्वल भन्न पाइहालियो है। अनि त्यस पछाडि चाहिँ अर्को चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यो दुइटा इक्वल छ भनेर भन्ने कुरा त भइहाल्यो होइन। अनि त्यस पछाडि अर्को चाहिँ यो एङ्गल छ नि, यो एङ्गल केसँग इक्वल हुन्छ? अल्टरनेटको हिसाबले योसँग इक्वल हुन्छ र यो एङ्गल योसँग इक्वल हुन्छ। अब त्यहाँबाट एउटा कुनै इक्वेसन आउँछ, त्यो दुइटालाई जोड्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो इक्वल्स टु यो प्लस यो इक्वल्स टु यो हुन्छ, यो इक्वल्स टु यो हुन्छ। त्यो दुइटालाई जोडेर चाहिँ हामीले यो प्लस यो is equals to यो प्लस यो बनाउँछौँ। त्यति गरिसके पछाडि एङ्गल इक्वल देखिहाल्छ है। ल यसलाई अब गर्ने प्रोसेस वाइज हेरौँ के के गर्नुपर्छ भन्ने कुराहरू। जस्तै हामीले गिभनदेखि स्टार्ट गरौँ। हामीलाई के दिइएको छ त? ABCD is a parallelogram जसमा चाहिँ AB is parallel to DC and AD is parallel to BC। यो कुरा भयो। यो हुने बित्तिकै हामीले प्रुभ गर्नुपर्ने कुरा हेर्नुहोस्। टु प्रुभमा चाहिँ angle ABC is equals to angle ADC and अर्को चाहिँ हाम्रो के छ? DAB is equals to angle DCB। यो कुराहरू चाहिँ हामीले प्रुभ गर्नुपर्नेछ। ल अब यसमा प्रुफको लागि हेर्नुहोस् है। फर्स्टमा आउँछ स्टेटमेन्ट्स र रिजन्सको कुरा। दुईटा हामीले कलम बनाउँछौँ अनि दुईटामा चाहिँ हामीले राख्छौँ है। ल यो भयो स्टेटमेन्ट्सको लागि र रिजन्सको लागि। स्टेटमेन्ट्स र रिजन्स है। फर्स्ट कुरा के छ? 1 नम्बरमा हामीले यो दुईटालाई के देखाउनु पर्ने हो त? त्यही हो, कङ्ग्रुएन्ट देखाउनु पर्ने हो। र कङ्ग्रुएन्ट देखाउनु त्यस्तो गाह्रो नहोला, किन भन्दा हामीले पहिला सुरुमा यतिबाट हेऱ्यौँ भने के देख्न सकिन्छ त? यो एङ्गल र यो एङ्गललाई हामीले अल्टरनेट भनेर भन्न सकिन्छ। म सुरुमा त्यही गरेँ है त। पहिला सुरुमा चाहिँ in triangle ABC, triangle ADC, यो दुईटामा चाहिँ फर्स्टमा हामीले एङ्गल यो कुन चाहिँ पो हो? BAC, BAC is equals to angle कुन भन्नु पर्यो? BAC is equals to angle ACD अथवा DAC। यो कहाँबाट भन्न पाइयो? यो चाहिँ हामीले अल्टरनेट एङ्गल्स भएको भएर भनेको, बिङ अल्टरनेट एङ्गल्स। यो कुन प्यारलल लाइनभित्र अल्टरनेट भएको हो? In AB parallel to DC। यो भयो है। यसै गरी अर्को हामीले अब अर्को तरिकाले हेरौँ। अर्को तरिकाले हेर्दाखेरि चाहिँ यसरी हेरौँ। यसरी हेर्दाखेरि यो एङ्गल र यो एङ्गल पनि के देखिन्छ? त्यही इक्वल नै देखिन्छ। त्योभन्दा पनि पहिला चाहिँ हामीले कमन साइड देखाउनुपर्छ है, सिरियल्ली देखाउनुपर्छ। ल कमन साइड त अब तपाईँहरूले यो बुझि नै हाल्नुहुन्छ, यो वाला साइड हाम्रो कमन साइड हुन्छ है, डायगोनल हाम्रो कमन साइड हुन्छ। AC is equals to AC भन्न पाइयो। किन भन्न पाइयो? बिङ कमन साइड। अनि त्यस पछाडि हामीले एङ्गल इक्वल देखाउन पाइयो। एङ्गल के के छ त? अघि भनेको DAC, अघि हामीले DAC use गऱ्यौँ, DCA चाहिँ हुनुपर्ने हो है। VAC is equals to DCA, ठिक छ।
त्यस पछाडि अहिले चाहिँ अब DAC is equals to के भन्नु पर्यो? डिएसी र हाम्रो एसिबी। पहिला अगाडिकोलाई लेखौँ है। ल, साइड एङ्गल, यसको रिजन के थियो? बिङ अल्टरनेट एङ्गल्स इन कुन चाहिँ वालामा हो? एडी र बिसीमा। ल, अब यो भइसके पछाडि मैले 2 नम्बरमा के भन्न पाएँ त? Triangle ABC is congruent to triangle ADC भनेर भन्न पाएँ। र यसको रिजन लेख्नु पर्दाखेरि के भयो त? बाई एएसए एक्जियम, एएसए एक्जियमबाट भएको हो भनेर भन्ने मैले। त्यस पछाडि अब अल्टरनेट के अरे करेस्पोन्डिङलाई त मैले एकैचोटि इक्वल भन्न पाइहालेँ, होइन त? एङ्गल, अब यसको करेस्पोन्डिङ एङ्गल्स भनेको यो र यो त यसको करेस्पोन्डिङ एङ्गल्स भयो नि त। एडिसी र ABC, angle ADC is equals to angle ABC। Reason के थियो? Corresponding angles of congruent triangles भनेर भन्न पाइयो। ल, यो भइसके पछाडि अब मैले के भन्छु होला त? अब अर्को चाहिँ म तपाईँहरूलाई जोड्ने कुरा देखाउँछु है। अब हामीले अर्को के भन्न पाइन्छ? अर्को चाहिँ 4 नम्बरमा है। 4 नम्बरमा कसै कसैले चाहिँ यो स्किप पनि गरिदिनुहुन्छ, जे होस् हामी स्किप नगरौँ। अब यसमा चाहिँ यहीँनिर दिएको छ यो र यो अनि यो र यो, यो दुइटालाई हामीले जोड्छौँ है। के भन्छौँ भन्दाखेरि angle BAC plus angle BAC र हामीले केलाई जोडौँ? बिएसी र हामीले यसलाई जोड्नु पर्यो है। यो भनेको डिएसी हो। BAC plus DAC is equals to angle DCA plus angle ACB। अलिकति मिलेन यो लेखाइ। Angle BAC plus angle DAC is equals to angle DCA plus angle ACB। 4 number. यो चाहिँ मैले कहाँबाट ल्याएको हो? फ्रम स्टेटमेन्ट नम्बर 1 को I and 1 को ट्रिपल I, triple आईबाट ल्याएको हो। र अब यसमा चाहिँ हामीले 5 नम्बरमा यो दुइटालाई जोड्यो भने के के हुन्छ हेरौँ है। यो दुइटालाई जोड्यो भने पहिला सुरुमा हामीले के के हेऱ्यौँ? ल हेर्नुहोस् त, पहिला सुरुमा हामीले यो र यो प्लस कुन भन्यौँ? यो भन्यौँ है। यो दुइटालाई जोड्दाखेरि के बन्ला? यो कम्प्लिट एङ्गल बन्ला। भनेपछि यो भनेको के आयो? एङ्गल बिएडी आयो is equals to, अब यो एङ्गल र यो एङ्गललाई जोड्यो भने यो कम्प्लिट एङ्गल आउला, भनेको बिसिडी आयो। र यही कुरा हामीले के गर्नु थियो? प्रुभ गर्नुपर्ने थियो है। र यसलाई हामीले के भन्छौँ? होल पार्ट एक्जियम भन्छौँ। होल पार्ट एक्जियमले चाहिँ के भन्छ भन्दाखेरि कुनै दुईवटा एङ्गलहरू छ ल, यो र यो एङ्गलभित्र बनेको कुनै एउटा एङ्गल छ। अब यो भित्रको दुईवटा पार्टहरू, यो पार्ट र यो पार्टलाई जोड्यो भने यसको टोटल पार्ट आउँछ भनेर भन्छ होल पार्ट एक्जियमले। त्यही कुरा हामीले यहाँ युज गरेर चाहिँ के गर्यौँ त? यसलाई प्रुभ गऱ्यौँ। ल, यसरी चाहिँ हामीले प्रुभ गऱ्यौँ। आज हामीले सिकेको कुरा के हो त? प्यारलेलोग्रामको अपोजिट साइड्सहरू र अपोजिट एङ्गल्सहरू चाहिँ इक्वल हुने रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ। र यसको स्टेप्सहरू के थियो त? एकचोटि याद गरौँ। स्टेप्सहरू केही पनि छैन। पहिला सुरुमा यो थ्योरम नम्बर 1 को लागि स्टेप्सहरू, पहिला सुरुमा के गर्नुपर्ने रहेछ त? पहिला सुरुमा यसलाई हामीले डायगोनल बनाउने। डायगोनल बनाइसके पछाडि हामीले के गर्न सकिने रहेछ? कङ्ग्रुएन्ट देखाउने। कङ्ग्रुएन्ट देखाइसके पछाडि के गर्ने? करेस्पोन्डिङ साइड्स इक्वल भन्ने। यो चाहिँ के को लागि? साइड्सको लागि। आईको लागि यो भयो। आईआईको लागि चाहिँ के गर्ने? एउटा एङ्गलको लागि चाहिँ के गर्नु पर्यो? एउटा एङ्गलको लागि डाइरेक्ट करेस्पोन्डिङ एङ्गल्स इक्वल भन्नु पर्यो एउटा पेयरको लागि। अर्को पेयरको लागि चाहिँ के गर्नु पर्यो? होल पार्ट एक्जियम युज गर्नु पर्यो। होल पार्ट एक्जियम युज गर्ने है। ल, यसरी चाहिँ हामीले देखाउन सक्छौँ। ल, आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर यो थ्योरम नम्बर 1 को आई र आइआईको चाहिँ कन्भर्ज पनि हुन्छ। कन्भर्जमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि opposite sides of a parallelogram के अरे quadrilateral are equal, then prove that they are parallelogram भन्ने कुरा त्यस्तो खालको छ होइन। त्यही भन्छ, त्यही नै हो, स्टेटमेन्ट नै त्यही हो। अनि त्यस पछाडि हाम्रो कन्भर्ज अफ थ्योरम 1 को बी, जसलाई हामीले थ्योरम 3 भनेर पनि चिन्छौँ। 1 को बी भन्नाले मैले तपाईँहरूलाई यहाँनिर यो सेकेन्डको गराएँ नि, त्यो हाम्रो 1 को आइआई अथवा 1 को बी जे भन्दा नि हुन्छ। यसको कन्भर्ज चाहिँ हामीले थ्योरम नम्बर 3 मा गएर पढ्नुपर्छ, जसको स्टेटमेन्ट भनेको चाहिँ if the opposite angles of a quadrilateral are equal, the quadrilateral is a parallelogram भन्ने कुरा छ। त्यो हामीले योभन्दा नेक्स्ट सेसनमा सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.